So alright मुटुस, good morning and welcome back another vlog. म चाहिँ कलेज जाँदैछु। आज अप्रिल फर्स्ट है त। अप्रिल फर्स्ट मतलब आज चाहिँ अप्रिल फुल पनि भनिन्छ। कसैले झुक्क्यो होला, विचार गरौँ है। हिजो भर्खर छिटो जाँदैछु, ओल्ड भर्जनको कमब्याक भयो भनेको, आज फेरि ढिला भइसक्यो। केही छैन, टाइममा पुग्ने कोसिस गरिन्छ। यो 5-10 मिनट तलमाथि भइहाल्छ, त्यो सरहरूको पनि हुन्छ है त। पुरै ढकमक्क बादलले ढाकेको छ काठमाडौँको मौसम यतिखेर। I don't know पानी पर्छ पर्दैन, त्यो चाहिँ थाहा भएन। त्यही पनि के हुन्छ हेर्दै जाउँ। तपाईँहरू चाहिँ यसरी झगडा नगर्नुहोस् है। आज वान साइडेड लभरहरूको लागि ह्याप्पी भ्यालेन्टाइन डे हो पनि भन्छन्। तपाईँहरूले चाहिँ के गर्नुभयो कमेन्ट गर्नुलाई। तर नि जिन्दगीमा ह्याप्पी भ्यालेन्टाइन डे र अप्रिल फुल कहिले मनाइएन, किनकि आवश्यकै परेन। मेरो लागि त दिन हुँदै ह्याप्पी भ्यालेन्टाइन डे, दिन हुँदै नै अप्रिल फुल हो फेरि भनेर भन्न पाए हुने। लिमिटमा ढाँट्ने गर्नुहोस् है, लिमिटमा ढाँट्ने गर्नुहोस्, किनभने कसैको सानो झुटले कसैको विश्वास, आत्मबल सबै टुट्न सक्छ, घट्न सक्छ। त्यही भएर लिमिटभन्दा बढी नगर्नुहोस् झुक्क्याउनलाई पनि। ल है त, म 4:30 बाट आइसकेँ, अब चाहिँ गाडी चढ्छु। त्यही हो, 6 बजिसक्यो, 6:30देखि क्लास छ, आधा घन्टा त यसै लाग्छ, 5-10 मिनट हिँड्नुपर्छ है त। है त, म भद्रकाली चाहिँ ओर्लिसकेँ। आज पनि 6:30 भइसक्यो, 6:30देखि क्लास स्टार्ट हो। कलेज पुगुन्जेल त्यही हो, 5-10 मिनट लागिहाल्छ। अब के भनौँ है, अब यस्तै छ क्या जिन्दगी। गाडीले कहिले छिटो ल्याउँछ, कहिले ढिलो ल्याउँछ, टाइममै निस्किन्छ नि निस्किन्छ। त्यही पनि त्यही हो है, फेरि 5-10 मिनट ढिलो गरे पनि म सरभन्दा अघि चाहिँ पुगिसकेको हुन्छु है। यस्तै दौडिनु परेछ, गाह्रो छ, गाह्रो छ। आफ्नै बाइक गाडी भएको भए टाइममा आउने हुन्थ्यो नि, के हेर्नु छैन, तर किन्नुपर्छ। अहिले पो छैन, यस्तै मिहिनेत गर्ने हो भने एक दिन कसो नहोला। अहिले पो छैन, तर एक दिन अवश्य हुनेछ। यसमा चाहिँ म ढुक्क छु 110%। 100 मिटरको रनर हुन्छ नि धावक, त्यस्तै दौडिरहेको छु। अहिले ऊ त्यहाँ थिएँ, अहिले यहाँ छु। मान्छेले यस्तो आँखा ब्ल्याङ्क गर्ने बेला म एक 100 मिटर त पुगिसकेको हुन्छु, यति फास्ट दौडिरहेको छु। त्यही पनि टाइममा त पुगिहाल्छु कि म, यस्तै हो। हेर्नुहोस्, ठ्याक्कै अघि 6:30 चाहिँ भनेको थिएँ, तर ठ्याक्कै 6:30 थिएन है, 25 जति गएको थियो। अहिले अझै 2 मिनट छ, लगभग 5 मिनटको बाटोमा आइसकेँ। भनेपछि अब मलाई कलेज पुग्न 2 मिनट मात्रै लाग्छ। अनि के म सरभन्दा अघि पुग्दैन त? पुगिहाल्छ नि अफकोर्स। जताभावी फोहोर गर्ने काम चाहिँ नगर्नु होला। हेर्नुहोस्, कसैले बिहान यसै सफा गर्नु परिरहेको हुन्छ होइन। हाम्रो एउटा सानो फोहोर त हो भन्ने बानीले, फोहोर फाल्ने बानीले धेरै फोहोर बनाइसकेको हुन्छ। त्यही हो, मेरो कोही कम्पिटिसन नै छैन क्या। इङ्ग्लिसमा एउटा भनाइ छ नि, मतलब वो अलग ही लेभलका बन्दा छ, त्यो वाला मान्छे म हो क्या। अब आइसक्यो त म कलेज। अगाडि देखिरहेको जुन भिडभाड छ नि, त्यहीँनिर त हो मेरो। टाइममा पुगेन त। सरभन्दा अघि भित्र छिरेको भिडियो बनाएर पोस्ट, सरभन्दा अघि भित्र छिरेको भिडियो बनाउने पनि बनाउँछु है त। कलेजबाट चाहिँ निस्केँ, टाइममै पुगेको थिएँ अघि, सर र म सँगै गएको थियौँ, त्यही भएर भिडियो बनाउने चाहिँ भएन है त। यस्तो छ अवस्था। कोही साथी पनि छैनन्, चिनेको पनि छैनन्, एक्लै आयो एक्लै गयो। सो मेरो चाहिँ यहाँ कलेजभन्दा नजिक काम थियो, त्यही भएर मैले बाहिर खाएको। भाइले घरमा दाइ कहाँ गयो भनेर खोजिरहेको छ होला। म चाहिँ यहाँ चाहिँ घर पुगेको छैन। यस्तो थकित छु भन्ने कुरै छोडिदिनुहोस् न यार, यस्तो थकित छु। पुरै घाम पनि बुझिसक्यो, पुरै अब मतलब अँध्यारो हुन मात्रै बाँकी छ। अब चाहिँ कोठा पुग्ने लागेँ।
है। लास्टै थकित छु आज। सो त्यही भएर बाँकी त्यही भएर आजलाई यति गरौँ। See you tomorrow. Stay happy, stay safe. Bye.